यो भिडियोमा म तपाईले ल्यापटपमा आफ्नो इन्टरनेट अथवा वाइफाईको स्पिड कसरी चेक गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। र यो भिडियो हेरेर तपाईले पनि आफ्नो इन्टरनेट अथवा वाइफाईको स्पिड टेस्ट गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई मनपर्छ भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। त्यसैले अब यो तपाईको इन्टरनेट स्पिड टेस्ट गर्नको लागि अनलाइन टेस्ट गर्न देखाउन गइरहेको छु। त्यसैले तपाईले आफ्नो ल्यापटपको ब्राउजर ओपन गर्नुहोस्। कुनै पनि ब्राउजर सपोर्ट गरेर गर्छ, कुनै पनि ब्राउजरले ओपन गर्नुहोस्। जस्तै मैले यहाँ गर्दैछु कि गुगल क्रोम, र गुगल क्रोम छ यसमा सर्चमा गएर internet speed test of wifi अथवा इन्टरनेट स्पिड जे लेखे पनि हुन्छ साथीहरू, त्यो लेख्नुहोला। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खालका इन्टरनेट स्पिडहरू टेस्ट गर्ने वेबसाइटहरू छन्, जस्तै स्पिड टेस्ट बाई ओक्ला र fast.com छ। म सबैभन्दा पहिले चाहिँ यो fast.comमा क्लिक गर्छु। यसबाट म इन्टरनेट स्पिड टेस्ट गर्दैछु र यहाँ लेखेको छ, आफै अटोमेटिक टेस्ट गरिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ फास्ट लेखेको छ र 22 Mbps लेखेको छ र टेस्ट गरिराखेको छ यसमा। अब केही समयमा रिजल्ट आउनेछ। मेरो इन्टरनेटको स्पिडको देखाएको छ 18 Mbps, यो इन्टरनेट स्पिड is 18 Mbps लेखेको छ। यो वेबसाइटले 18 Mbps छ भनेर स्पिड देखाइसकेको छ। र अब म अर्को वेबसाइटतिर लाग्दैछु जुन चाहिँ स्पिड टेस्ट बाई ओक्ला। हेरौँ यसले चाहिँ कति स्पिड देखाउँछ। मैले यसमा ओपन गरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ तपाईँले गो लेखेको छ। र सिम्पली अब मैले स्पिड टेस्ट गर्नको लागि म यसो गोमा क्लिक गर्छु, जुन यहाँ सर्भर पनि पत्ता लगाइसकेको छ, फाइन्डिङ सर्भर लेखेको छ, रिलोड हुँदैछ। यसलाई इन्ट्रु गर्छु र यहाँ भाइनेट लेखेको छ, जुन चाहिँ मेरो नेट भाइनेटको हो, र यो Himalaya online service private limited भनेको छ सर्भर चाहिँ। र स्पिड टेस्ट गर्दैछ, जुन यहाँ देखाएको छ 2 3 2 3 देखाइराखेको छ, 4मा पुगिसकेको छ, 5 पुग्यो, 6 7 6 7मा अट्किराखेको छ, ल 9 पुगिसक्यो। ए अहिलेको डाउनलोड स्पिड देखाएको छ साथीहरू, जुन चाहिँ 9.8 Mbps चाहिँ डाउनलोड स्पिड छ। पिङ एमएस चाहिँ 3 छ र अपलोड स्पिड चाहिँ त्यस्तै 8 देखि 9 को बिचमा रहेको छ। अपलोड स्पिड चाहिँ 8.31 Mbps रहेको छ, देखाइसकेको छ। तपाईँले अहिले आफ्नो यस्तो तपाईँले नमस्ते एनसिएल सिम चलाउनुहुन्छ भने त्यो सिमको नेटको स्पिड पनि चेक गर्न सक्नुहुन्छ यसै एपबाट। मोबाइलको लागि छुट्टै एप छ, मोबाइलको लागि स्पिड टेस्ट बाई ओक्ला भनेर एप हुन्छ, त्यस डाउनलोड गर्नुहोला। र ल्यापटपको लागि ब्राउजर नै चल्छ प्रायः, ब्राउजरमै वेबसाइटमै खोल्न सकिन्छ।